आजको यस काठमाडौँको क्षेत्र नम्बर 1 को 21 गते हुन गइरहेको यो प्रतिनिधि सभा र प्रदेश सभाको लागि यो हाम्रो क्षेत्रको यो चुनावी सभाका आदरणीय सभाध्यक्ष एवं नेपाली कांग्रेस काठमाडौँ 1 नम्बर क्षेत्रका क्षेत्रीय सभापतिज्यू, आजको यस सभामा हाम्रो यो 21 गते हुन गइरहेको यो जुन निर्वाचनको लागि यो क्षेत्रलाई व्यवस्थापन गर्ने, यसलाई सञ्चालन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका हाम्रा यस क्षेत्रका पूर्व सभासद हाम्रो राधेश्याम अधिकारीजी, त्यस्तै यस क्षेत्र यो 1 कबाट यो प्रदेश सभाको लागि नेपाली कांग्रेसको तर्फबाट रूप चिन्ह लिएर उठिराख्नुभएका दिपेन्द्र श्रेष्ठ र काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रको प्रदेश ख को प्रदेश सभाको यो चाहिँ नि प्रत्यक्षको लागि कांग्रेसको तर्फबाट उम्मेदवारको रूपमा उठिराख्नुभएका हाम्रा सुरजचन्द्र लामिछानेज्यू, त्यस्तै गरिकन यसै क्षेत्रबाट यो चाहिँ बन्द सूचीमा पर्नुभएका प्रतिनिधि सभा समानुपातिकको लागि कल्याणी रिजालज्यू, प्रदेश सभा समानुपातिकको लागि हाम्रो यो रवि श्रेष्ठ, राजेन्द्र गुरुङ, शान्ता ढकालज्यू र मञ्चमा आसीन हाम्रा पार्टीका यस क्षेत्रका जिल्लाका सबै पार्टीका आदरणीय नेतागण र आजको यो चुनावी सभामा 21 गतेको दिनमा नेपाली कांग्रेसको उम्मेदवारहरूलाई जिताउनुको लागि एउटा चाहिँ प्रतिबद्धता जाहेर गर्नको लागि यो चुनावी सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म खास गरेर यो 21 गतेको निर्वाचन, यो निर्वाचन यो नेपाली कांग्रेसको नेतृत्वमा जारी भएको संविधान अनुसारै यो चाहिँ प्रथम पटक यो प्रतिनिधि सभा र प्रदेश सभाको लागि 21 गते निर्वाचन हुँदैछ। र यो निर्वाचन यसो हेर्दाखेरि हामीलाई लाग्ला कि यो त अब यो आवधिक निर्वाचन त हो नि भनेर चाहिँ लाग्ला, तर यसले एउटा चाहिँ दूरगामी यो 21 गते हुन गइरहेको निर्वाचनले राष्ट्रिय राजनीति जुन ध्रुवीकरण भएको छ, नेपाली कांग्रेसले नेतृत्व गरेको लोकतान्त्रिक गठबन्धन र यो चाहिँ साम्यवादी कम्युनिस्ट वाम गठबन्धनको बीचमा यो चाहिँ 21 गतेको निर्वाचन हुन गइरहेको छ। र म यहाँका प्रबुद्ध मतदाताहरूलाई, म तपाईहरूलाई यो 21 गतेको दिनमा तपाईहरूले चाहिँ मतपत्र हातमा लिँदाखेरि तपाईहरूले चाहिँ भविष्य अवश्य पनि तपाईहरूले चाहिँ कुन गठबन्धन, कुन दललाई तपाईहरूले चाहिँ मत हाल्दाखेरि नेपालको यो राष्ट्रिय राजनीतिमा यो चाहिँ जुन भविष्यमा एउटा चाहिँ सकारात्मक दिशातर्फ लग्नको लागि कुन दललाई चाहिँ विश्वास गर्दाखेरि यो चाहिँ भविष्य चाहिँ सुनिश्चित हुन्छ भन्ने कुरामा तपाईहरूले चाहिँ अवश्य पनि त्यसमा तपाईहरूले चाहिँ सोच पुर्याउन नै हुनेछ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि म प्रथम संविधान सभाको निर्वाचनबाट तपाईहरूकै अत्यन्तै महत्त्वपूर्ण मतबाट म चाहिँ संविधान सभामा मैले चाहिँ प्रतिनिधित्व गर्ने त्यो अवसर मैले पाएँ। त्यति मात्रै होइन, तपाईहरूले मलाई यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रका आदरणीय मतदाताहरूले मलाई व्यक्तिगत तौरले पनि मेरो चाहिँ राजनीतिक हैसियत तपाईहरूले नै बनाइदिएको कारणले गर्दाखेरि तपाईहरूले मलाई यहाँबाट चुनेर पठाइसकेपछि म सभासद मात्रै भएको होइन कि म नेपाली कांग्रेस जस्तो पुरानो सबभन्दा ज्येष्ठ पार्टी 2003 सालमा स्थापना भएको हाम्रो आदरणीय संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतले स्थापना गरेको पार्टीको चाहिँ महामन्त्री यो चाहिँ इलेक्सनबाट चाहिँ नेपाली कांग्रेसको महामन्त्रीसम्म चाहिँ म बने। त्यति मात्र होइन, म तपाईहरूले यहाँबाट मलाई चाहिँ चुनेर पठाइसकेपछि नेपाली कांग्रेसको संसदीय दलको उपनेतासम्म बन्ने त्यो अवसर मैले चाहिँ पाएँ। त्यो सबै श्रेय यही काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रका आदरणीय मतदाताहरूलाई नै जान्छ। प्रथम संविधान सभाले त अब कांग्रेसले हामीले चाहिँ सोचे अनुसार हामीले चाहिँ नतिजा नआएकै कारणले गर्दाखेरि यो चाहिँ कम्युनिस्ट वामपन्थीहरूको बाहुल्यता रह्यो। एकपछि अर्को चार चारवटा सरकार चाहिँ गठन भए, कम्युनिस्ट नेताहरू प्रधानमन्त्री बने। तर संविधान सभाबाट संविधान नलेखिकनै त्यो संविधान सभा चाहिँ भङ्ग भएको कुरा तपाईँ हामी सबैले चाहिँ थाहै छ। चाहिँ कम्युनिस्ट शासन भनेर जुन भनिराख्नु भएको छ कि तपाईँ हामीहरूले अहिलेसम्म यो चाहिँ जुन अधिकार हामीले चाहिँ सदुपयोग हामीले चाहिँ गर्न पाइरहेका छौँ, त्यो अधिकार छिन्नको लागि के हामीले चाहिँ यो चाहिँ कम्युनिस्ट वाम गठबन्धनलाई चाहिँ हामीले चाहिँ भोट दिएर यो चाहिँ हामीले अहिले उपभोग गरिरहेका यी जुन अधिकारहरू छन्, जुन यो भेला गर्ने अधिकार छ, पछि गएर चाहिँ कम्युनिस्ट व्यवस्था यहाँ चाहिँ आयो भने के हुन्छ त भन्दाखेरि कम्युनिस्ट पार्टी बाहेक अरू कुनै पार्टीको यहाँ चाहिँ कुनै गुन्जाइस कसैको पनि हुँदैन, अस्तित्व हुँदैन। विरोधको स्वरसम्म हामीले चाहिँ निकाल्न पाउँदैन। यहाँको चाहिँ अहिले चाहिँ पत्र पत्रिकाले जुन रूपमा चाहिँ आफ्नो किसिमले चाहिँ लेख लेख्दछ, के कम्युनिस्ट व्यवस्था आयो भने लेख्न पाउँछ? र ती पत्र पत्रिकाहरू जसले कि चाहिँ यो कम्युनिस्ट यो चाहिँ जुन वाम गठबन्धनलाई प्रोत्साहित गरिरहेका छन्, उहाँहरूले चाहिँ सोच्नुपर्छ कम्युनिस्ट व्यवस्था आयो भने सबभन्दा बढी चाहिँ के छ भन्दाखेरि यो चाहिँ राज्यको चाहिँ चौथो अङ्गको रूपमा चाहिँ कांग्रेसले स्थापित गरेको प्रेस जगतलाई सबभन्दा पहिला चाहिँ निषेधित हुन्छ भन्ने कुरा उहाँहरूले पनि याद गर्नु पर्यो। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि ग्राउन्ड रियालिटी एउटा छ, पत्र पत्रिकाको चाहिँ मिसन पत्रकारिता छ, यो चाहिँ सोसियल नेटवर्किङबाट चाहिँ संसार हाँक्छु भनेर चाहिँ आइरहेकाहरू चाहिँ भर्खर जन्मेका दलहरू चाहिँ छन् यहाँ। तर नेपाली जनताको धरातलमा गएर कुन चाहिँ दलले चाहिँ अब जनताको चाहिँ पीर बर्का चाहिँ बुझेको छ? नेपाली कांग्रेसले जस्तो अरू कुनै दलले चाहिँ बुझेको चाहिँ छैन। किन कारण म पनि भन्छु, किन भन्दाखेरि नेपाली जनता अत्यन्तै यो चाहिँ जुन निर्णय गर्दाखेरि बुद्धिमत्तापूर्ण तौरले चाहिँ निर्णय गर्ने क्षमता नेपाली जनताले चाहिँ पटक पटक यो चाहिँ संसदीय निर्वाचन हुँदाखेरि उहाँहरूले चाहिँ दर्शाइसक्नु भएको छ। त्यो क्षमता छ नि नेपाली जनताको, मतदाताहरूको, कुन दल कस्ता छन् भन्ने कुरा, कुन दललाई कति विश्वास गर्नुहुन्छ भन्ने कुरा, कसलाई चाहिँ सत्तामा पठाउने, कसलाई विपक्षमा राख्ने, कसलाई चाहिँ तल्लो स्तरमा राख्ने, यो जनताले चाहिँ गर्ने कुरा हो। यी सबै अभ्यास त यो चाहिँ बहुलवादमा आधारित यो चाहिँ बहुदलीय संसदीय शासन प्रणालीमा मात्रै सम्भव हुन्छ। यो कुरा खास गरेर मैले यो किन भनिरहेको छु त भन्दाखेरि यो अहिलेको चाहिँ यो चाहिँ 21 गतेको निर्वाचनमा हामीहरूले भोट हाल्दाखेरि अझ हामीले त हाम्रो चाहिँ देशलाई राजनीतिक स्थिरतामा चाहिँ लग्नको लागि, देशलाई चाहिँ एउटा चाहिँ विकास निर्माणको चाहिँ मार्गमा चाहिँ अगाडि बढाउनुको लागि नेपाली जनताको चाहना अहिले के छ त भन्दा अब चाहिँ यो राजनीतिक अस्थिरता, संक्रमणकालीन यो चाहिँ अन्त्य हुनु पर्यो, विकास निर्माण हुनु पर्यो, पूर्वाधार विकास हुनु पर्यो, वातावरणीय दृष्टिकोणबाट हरेक दृष्टिकोणबाट यहाँ चाहिँ यो जीवन जिउनुको लागि स्वच्छ हुनु पर्यो भन्ने कुरामा आम नेपाली जनताको चाहिँ चाहना छ। त्यसको लागि नेपाली कांग्रेसले बुझेर नै के छ भन्दा यसपटकको चाहिँ मूल नारा कांग्रेसले चाहिँ बनाएको चाहिँ छ। त्यो के त भन्दाखेरि नेपाली कांग्रेसको नेतृत्वमा शान्ति र संविधान, नेपाली कांग्रेसकै नेतृत्वमा समृद्धिको अभियान। यो समृद्धिको अभियानमा अब नेपाली कांग्रेस पार्टी अगाडि बढ्यो बढ्यो बढ्यो। र फेरि तपाईहरुले भन्नुहोला नारा त अरू पार्टीहरूको पनि राम्रै छ भनेर, तर के गर्ने, अरूहरूको नारा राम्रो भएर के गर्ने? नारा कहिले कार्यान्वयन गर्न नसक्ने दलहरूले त्यो नारा दिएर के गर्ने? नेपाली कांग्रेसले चाहिँ नारा दिइसकेपछि त्यो नारालाई चाहिँ कार्यान्वयन गरेरै चाहिँ छोड्छ भन्ने कुरा नेपाली कांग्रेसको विगतको इतिहास हामीले हेरे हुन्छ। 2007 सालको जनक्रान्ति, यो 104 वर्षको जाने राणा शासन समाप्त नेपाली कांग्रेसको 7 सालको क्रान्तिबाट चाहिँ भयो। नेपाली कांग्रेसले त्यो ठ्याक्कै एक वर्ष अगाडि 2006 सालमा बैरगेनियामा कन्फरेन्स गर्यो र चाहिँ पोलिटिकल रेजोल्युसन पास गर्यो। एक वर्षभित्रमा सशस्त्र आन्दोलन गरेर यो 104 वर्षको जाने राणा शासन हामी समाप्त गर्छौँ भनेर घोषणा गर्यो। घोषणा के मात्रै गर्यो, 7 सालमा क्रान्ति गरेर कांग्रेसले चाहिँ यहाँ चाहिँ यो जाने राणा शासनलाई समाप्त गरेर प्रजातान्त्रिक पद्धतिलाई चाहिँ इन्ट्रोड्युस, त्यसलाई चाहिँ यो देशमा चाहिँ हामीले चाहिँ लागू गर्न थाल्यो। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि यो स्लोगन त्यसै हामी दिँदैनौँ। जनताले के चाहेको छ त्यो राम्रो चाहिँ बुझेर जनताको चाहना अनुसार, जनताको सोच अनुसार नेपाली कांग्रेसले चाहिँ आफ्नो चाहिँ कामहरू चाहिँ अगाडि बढाउँछ भन्ने कुरा यो 6 सालमा पोलिटिकल रेजोल्युसन, 7 सालमा क्रान्ति। त्यस्तै गरिकन अर्को म त धेरै उदाहरणहरू छन्, तर चाहिँ 46 सालको यो माघ 5, 6, 7 को जुन नेपाली कांग्रेसको चाहिँ सम्मेलन भयो, त्यस वखत नेपाली यो चाहिँ सबै पार्टीहरू प्रतिबन्धित थिए। नेपाली कांग्रेसले चाहिँ सम्मेलन गर्नु खोज्यो, पार्टी प्रतिबन्धित भएको कारणले गर्दाखेरि कतै सार्वजनिक थलो कहीँ दिएन, कहीँ भेला गर्ने चाहिँ दिएन। नदिएपछि के गर्यो त भन्दाखेरि क्षेत्र पार्टीको चाहिँ चाक्सीबारीमा माघ 5, 6, 7 को चाहिँ कांग्रेसको सम्मेलनले 46 सालमा 30 वर्षको निर्दलीय पञ्चायती व्यवस्थालाई विस्थापित गर्दै बहुदलीय संसदीय शासन प्रणाली पुनर्बहाली गर्ने भन्ने पोलिटिकल रेजोल्युसन पास गर्यो। माघ 5, 6, 7 मा पास गर्यो। फाउन 7 गतेदेखि सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूको नेतृत्वमा जनआन्दोलन भयो, सफल भयो, बहुदलीय व्यवस्था आएको कुरा पनि हामीले चाहिँ बिर्सिनु हुँदैन।